पाइरहेको छैन, तर के छ फर्स्ट आफ्नो देशको लागि त यति रुख के तल माउन्ट एभरेस्टमा म गइदिन्छु दाइ।
रुख भाँच्यो भने त तल झरेला नि त भाइ।
ए जिन्दगीमा के छ, कुन बिहे भएछ मेरो?
छोलीलाई यो च्याप्पै समात्नुपर्ने।
ए दा यार हुँदैन के, छोडिदिनु न।
समर्थक हौ।
एकदम जनकपुर बोल्टलाई सपोर्ट गर्न आएछु भागेर कलेजबाट दाइ।
दुईटा बेच्दाखेरि तपाईँको त्यही लगभग त्यस्तै 1000 रुपियाँ जति।
फर्स्ट दिन चाहिँ हाम्रो लगभग त्यही 30,000 जतिको व्यापार भयो मोमो मात्र।
30,000को मोमो बेच्नु।
मोमो मात्र।
हरू पनि राखेको छौँ हामीले हेल्थ कन्सियस कस्टमर्सको लागि। मोमो छ, चिया छ, चटपटे छ, पानीपुरी छ, यहाँ नेवारी खाजा सेट छ, यहाँ लाफिङ छ, मकै छ, पपकर्न हो, त्यस्तै कुराहरू छन्।
तिम्रो नाम?
मेरो नाम सुनिल कुमार महतो उर्फ विराट कोहली। हामीहरू अपोलो कलेजबाट आएछु यहाँ हेरिदिनु दाइ, भागेर आएछु के भागेर। अनि सरले अलिक पर्मिसन पनि दिनुभयो जा हेरेर जनकपुर बोल्टलाई सपोर्ट गर्न आएछु दाइ। रुखमा उभि ए भाइ रे त्यस्तो नभन भाइ।
के हो भाइ, अनि झरियो भने त फेरि ढाड खुस्किएला नि त।
दाइ म नेपालको लागि हामी जस्तो युवालाई ज्यान दिन त मिलिहाल्छ नि दाइ, होइन? मिल्छ कि मिल्दैन तपाईँ भन्नु त।
भनेपछि तिमी जनकपुर बोल्ट्सको
एकदम रुखमा उभि उभि हेरिरहेको छु म्याच।
शिखर धवनको होइन?
शिखर धवन पाजीको फ्यान पनि छु दाइ, तर म विराट कोहलीको, रियल विराट कोहलीको फ्यान छु दाइ। विराट कोहली आएको भए म स्टेडियमको आज भित्रमा फान दिन्थेँ दाइ। आज त्यो मिस भयो, विराट कोहली योपालि आएको छैन। भाइ को छ भाइ? हेर्नु दाइ कसको फोन आयो, म हेराइरहेको छु दाइ एकछिन।
ल ठिक छ, भनेपछि तिमीलाई
पवन भाइ, पवन भाइ म इन्टरभ्यू दिइरहेको छु भाइ, हेरिले यहाँ मान्छेहरू इन्टरभ्यू लिइरहेछ, म रुखमा उभिरहेको छु भाइ। तिमी जस्तो काले मान्छेलाई यहाँ काम छैन। फोन ल दाइ तपाईँको अब यो ब्लग प्रोमो हालिदिनु एकदमै भाइ।
भनेपछि तिमी रक्सी पिएर आएको छौ कि क्या हो भाइ?
रक्सी आँखले लागिरहेछ, रक्सी खान्छु दाइ। म यो जनकपुर बोल्टलाई सपोर्ट म रक्सी सक्सी खाँदिनँ दाइ, शुद्ध मान्छे सका। यो विकेट आइसक्यो, यो जनकपुर बोल्ट दाइ। केटाहरूलाई पनि यो सबै केटाहरू साथमा यहाँ छ, सबैलाई लिएर एकदमै भगाएर दुईटा बाइकमा दाइ 6जना लिएर आएको छु यहाँ म्याच हेर्नको लागि दाइ।
यता यता पनि ल।
कलेजबाट भागेर
होइन त्यो सरलाई झुटो भनेर
के भनेर आयो अनि?
मैले भने कि सर गइरहेको छु कलेजको प्रचार गर्न, त्यही भएर ड्रेसमा आएको छु, तर मेन कलेज जनकपुर बोल्टलाई सपोर्ट गर्न दाइ।
भनेपछि आज जित्छ जनकपुरले?
ए एकदमै दाइ, यो त फाइनल पनि जित्छ, हेर्दै जानु न दाइ कस्तो राम्रो राम्रो खेलाडी छ। शिखर धवनलाई दुईटा चौका मार्यो अनि आउट गरिदियो, भइसक्यो। चिलमै छु एकदम जनकपुर बोल्ट गाइजहरू, जनकपुर बोल्ट यस।
केटाहरू पनि जनकपुर बोल्ट नै हो।
ओ एकदमै दाइ।
केही भन्ने केटा हो?
जनकपुर जित्यो दाइ, जित्यो, अहिले जित्यो क्या, त्यसले फाइनल पनि जित्छौँ हामी।
जित्छु दाइ, हामीहरू एकदम जित्छु, टेन्सन नलिनु तपाईँ एकदमै।
तिम्रो घरमा यो भिडियो हेऱ्यो भने त मार्ला नि त भाइ फेरि।
किन सर मार्दैन नि, थाहा छ मेरो केटाले कुनै गल्ती काम चोरी छिर्नै थोरै गरिरहेको छु दाइ। यहाँ आएर यहाँ म्याच हेर्न आएको छु, किन मार्नुहुन्छ दाइ? तपाईँ पनि ल्याङ लिनु दाइ।
ल भाइ, ल ल, सुरक्षित भएर हेर है।
एकदमै ल ल दाइ, thank you दाइ।
हाँगा भाँचिएला, अलिक विचार गर्नु।
भाँचिएला। ल अलि विचार गर्छु दाइ, तपाईँले भनिदिनु भयो म विचार गर्छु। ल
ल ल।
नमस्कार, म Arun Rijal, school of management, Tribhuvan विश्वविद्यालयको छात्र अरुण रिजाल। आज हामी चाहिँ हाम्रो 24th ब्याचको जुन टिम मिलेर चाहिँ हामीले यहाँ इन्टरप्रेनर्स इनिङ्स भनेर चाहिँ कार्यक्रम गरेका छौँ होइन। यो चाहिँ हाम्रो जुन नेपाल प्रिमियर लिगलाई टार्गेट गरेर यो कार्यक्रम गरेका छौँ। यो कार्यक्रम चाहिँ जति दिन नेपाल प्रिमियर लिग हुन्छ त्यति दिन चाहिँ हाम्रो स्टल बस्छ यस ठाउँमा। र व्यापार फर्स्ट दिनमा चाहिँ हामीले धेरै एक्सपेक्टेड गरेका थियौँ, तर त्यो दिनभन्दा आजको चाहिँ व्यापार अझै राम्रो फस्टाएको चाहिँ अनुभव छ।
कस्तो छ व्यापार? अनि जस्तो तपाईँलाई चाहिँ खेल हेर्न मन छैन या व्यापारमा बिजी हुनुहुन्छ?
खेल हेर्नु मन छ, तर यहाँ सबैलाई पुऱ्याउँदाखेरि चाहिँ अलि व्यस्तताको कारणले चाहिँ अलि त्यता चाहिँ ध्यान पुगेको छैन।
भनेपछि यहाँनिर व्यापार राम्रो छ तपाईँहरूको है?
व्यापार
दिनमा कति जतिको व्यापार भइरहेको छ?
व्यापार भन्नाले हाम्रो मोमो मात्र फोकस गर्दा चाहिँ मोमो व्यापार चाहिँ राम्रो छ होइन। अरू हेर्दाखेरि यो हाम्रो साइडको यो पानीपुरी चटपटे चाहिँ अलि राम्रोसँग गएको छैन।
कति जतिको हुन्छ व्यापार?
व्यापार आज एस्टिमेट गरेको छैन, कसले गरेको छैन, गर्न पाएको आज राम्रो भएको छ।
आज? कसले गरेको छैन, तर आज झन् राम्रो छ।
अनि चिया बेचिरहेको छौ, कस्तो छ चियाको व्यापार?
चिया ठिकै छ भन्नु पऱ्यो, अहिलेसम्म दुई थर्मस यही नै हो बेच्नु, दुई थर्मस मात्र, अरू त
कति जतिको बेच्यौ?
मैले 500।
500को बेचिसक्यौ?
हजुर।
योभन्दा अगाडि?
योभन्दा अगाडि त्यही 1000, 500, 1000को हजुर।
बेचेको थियो। भनेपछि दुईटा थर्मल बेच्दाखेरि कतिको बिक्री हुन्छ? भनेपछि दुईटा थर्मल चाहिँ सकिन्छ आज, होइन?
हजुर, हजुर।
के छ त अनि यो एनपिएलले गर्दाखेरि यहाँ व्यापार गर्न सहज छ?
हजुर, ठिकै छ भन्नु।
तपाईँ देख्न सक्नुहुन्छ यतिखेर रुखमा चढेर जोखिमपूर्ण गरी क्रिकेट हेरिरहेका छन्। ल हेर्नुहोस्, यतिखेर रुख चढिरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। एकदमै जोखिम मोलेर यतिखेर रुख चढिरहेको छ क्रिकेट हेर्नको लागि। यतिखेर यता क्रिकेट चलिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ यतिखेर।
भिड हो र यो कतिजनाले टिकट नपाएर चाहिँ यसरी यो बाटोबाट उहाँहरूले भएको छ र आजको झऱ्यो भने त अनि फेरि जलाउने त भाइ, झऱ्यो भने त जलाउने त।
यहाँबाट म्याच हेर्दै। हजुर हजुर, ए के भयो दाइ? जनकपुर बोल्टको लागि यति यति त हामी जस्तो जान्दैन, युवाहरूलाई जान्दैन त मिलिहाल्छ नि दाइ। फर्स्ट एनपिएल हो दाइ, के फर्स्ट एनपिएलमा हामीहरू आफ्नो टिमलाई जनकपुर बोल्टलाई सपोर्ट गर्न आएको छु यहाँ दाइ, गाछीमा उभिएर।
किन
दाइ प्रोमोमा यो हालिदिनु तपाईँको भिडियो आज भाइरल।
टिकट काट्ने पैसा नभएर कि टिकट नभएर?
दाइ दिनु न, म भनिदिन्छु किन छैन।
व्यापार हेर्नुहोस् सर, हामीले एक्सपेक्टेसन गरेको भन्दा चाहिँ हिजो आज अस्तिको दिन र आज धेरै नै राम्रो भइरहेको छ होइन। आज हाम्रो धेरै सामानहरू यहाँ चाहिँ नेवारीको डिसहरू छ, त्यो चाहिँ सोल्ड आउट भइसकेको छ। अनि मोमोहरू राम्ररी गइरहेको छ, समोसाहरू यहाँको दर्शकहरूलाई हामीले राम्ररी नै दिइरहेको छौँ।
के छ यहाँ भाडा तिर्नु पर्यो कि कसरी?
हामीले चाहिँ सामान्य प्रशासन त्रिभुवन युनिभर्सिटी अन्तर्गत रहेको त्यहाँबाट लिएको हौँ। हामीले भाडा चाहिँ तिर्नु परेन, तर यो टेन्ट सेटअप गर्नको लागि चाहिँ हामीले आफ्नै पर्सनल लगानीमा गरेको हो।
के के बेच्नुहुन्छ यहाँ?
यहाँ हामीले फास्ट फुडमा धेरै कुरो आइटम्सहरू छ होइन, उता फ्रुट्स
दिनमा कतिको व्यापार हुन्छ?
त्यसको चाहिँ सबै पसलहरू एकैजनाले त्यो गरेको होइन, त्यो सबैको आफ्नो आफ्नो पसलहरू हो। अब ठ्याक्कै उहाँहरूको चाहिँ मलाई पनि भन्न भएन।
लगभग एस्टिमेटेड कति जति छ?
हाम्रो कुरा गर्दा चाहिँ हामीले 2 दिनमा 14-15 हजारको सामान बेचिसकेको छौँ।
यो तपाईँहरूको भनेको यो अगाडिको देखिएको नेवारी खाजा सेट मात्रै 15,000को 2 दिनमा बेच्नुभयो भनेपछि यहाँ अरूको व्यापार छुट्टै छ।
हजुर हजुर, नेवारी खाजा सेटको मात्रै। हजुर, मोमोको त अलिक धेरै नै पपुलर भएकोले मोमोको त धेरै नै राम्रो व्यापार छ। एक्ज्याक्ट नम्बर चाहिँ मलाई पनि थाहा भएन, तर एक्सपेक्टेसन चाहिँ धेरै नै छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी चाहिँ साथीहरू आफै छुट्टै छुट्टै ग्रुप बनाएको भएर त्यो भएको कारणले चाहिँ अब आफ्नो हिसाब चाहिँ आफै आफै राखिराख्नु भएको छ।
हस्
हामीले हाम्रो ब्याचको भयो, त्यसपछि हामीभन्दा जुनियरहरूले पनि गरिरहनु भएको छ। अनि त्यसपछि हाम्रो साथीहरू पनि छुट्टा छुट्टै गरौँ न त भनेर अनि त्यसरी गरे हामीले चाहिँ।
हस्।